वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित एडभान्स लेभलको वैदिक फलित ज्योतिषमा सहभागी यहाँहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। आजबाट हामीले रोयल सिरिज सुरु गरेका छौँ है। हिजो मात्रै हामीले म्यारिड स्पेसल सिरिजलाई अन्त्य गऱ्यौँ। हामीले 12वटा स्पेसल एपिसोडहरू गरेका थियौँ। वैवाहिक सुख अनि त्यसै गरी बहुविवाह अथवा विवाह नै नहुने, विवाह डिले हुने लगायतका धेरै विषयवस्तुहरू समेट्यौँ हामीले। हाम्रो मेडिकल एस्ट्रोलोजीको पनि केही पार्टहरू बाँकी छ र वेल्थ धन सम्पत्ति सम्बन्धी पनि केही पार्टहरू बाँकी छ र आजबाट हामीले रोयल सिरिज सुरु गरेका छौँ। रोयल सिरिजलाई ज्योतिषशास्त्रमा राजयोग भन्छ है। र अहिले हामीले चाहिँ यसलाई रोयल सिरिज अब जे छ होइन नयाँ बनाउने होइन, नयाँ फिलोसफी दिनु भनेर चाहिँ मलाई शपथ खुवाउनु भएको थियो। यो विद्यावारिधि गर्दाखेरि तपाईँको यात्रा बल्ल सुरु हो, तपाईँको चाहिँ अहिले चाहिँ सिद्धियो पढाइ भन्ने नसोच्नुहोस्, बल्ल जस्ट स्टार्टिङ भयो। किनभने एउटा नयाँ फिलोसफी दिनुपर्छ यो संसारलाई होइन। यो त्यो चाहिँ आदेश थियो गुरुको। त्यो हुनाले मैले चाहिँ एउटा नयाँ चाहिँ फिलोसफी दिने प्रयासमा छु, तर अहिले त्यसले मूर्त रूप होइन यसरी ट्रेनिङको चाहिँ स्वरूपमा चाहिँ आएको छ, पछि चाहिँ त्यसको चाहिँ छुट्टै स्वरूप पनि आउँछ। अब राजयोग भनेको चाहिँ ज्योतिषमा एकदमै महत्त्वपूर्ण योग हो, यसले काम गर्छ है। राजयोगले पक्कासँग काम गर्छ है। यस अगाडि पढेका हाम्रा फन्डामेन्टल कुरा थिए, ती कुराहरू चाहिँ के हुन्थ्यो, सम्भावित कुराहरू हुन्थ्यो, त्यसमा अरू विभिन्न कन्डिसनहरूले होइन असर पार्थ्यो है। अब यसमा यो राजयोग भनेपछि यसले के गर्छ त भने मान्छेलाई राजा नै बनाउने हो है। र राजयोगका विभिन्न कन्डिसनहरूको हामीले अध्ययन गर्छौँ आजदेखि निरन्तर रूपमा। अब यहाँहरूले ध्यान दिएर सुन्नु र बुझ्नु होला। प्रश्न लग्न, अब सुरु प्रश्न लग्न, विवाह लग्न, यात्रा लग्न एवं वर वरण लग्न अथवा राज्याभिषेक लग्न, यिनीहरूका त्यो लग्नका स्वामी है, लग्नको स्वामी बलवान भएर लग्न, केन्द्र अथवा त्रिकोणमा स्थित छन् भने निश्चय नै राज्य पद दिनेवाला र शुभ चाहिँ योग हुन्छ। लग्नको स्वामी के हुनु पर्यो त? केन्द्र त्रिकोणमा अथवा लाभ भावमा छ भने तिनीहरूले राज्य पद दिनेवाला र शुभ योग हुन्छ। त्यसै गरी यस्तो योगमा उत्पन्न व्यक्ति सुशील, सम्पन्न, हात्ती घोडा रत्न भनेको गाडी वाहनहरूले युक्त, छत्रले युक्त भनेको चाहिँ कुनै मान पदवीहरू है, मान पदवीहरूले युक्त हुन्छ भने यदि नीच कुलमा जन्मेको छ भने पनि सम्पत्तिशाली पुरुष हुन्छ है। यहाँ पुरुष भन्न खोजेको व्यक्तित्व हो है। यदि नीच कुलमै जन्मेको छ भने पनि त्यो व्यक्ति सम्पत्तिशाली व्यक्तित्व हुन्छ र यसको चाहिँ नि विभिन्न मुनिहरूले यसलाई चाहिँ नि प्रशंसा गर्नुभएको छ यस्तो कुण्डलीलाई है। अब त्यसै गरी एक्लो शुक्र यदि जन्म समयमा लाभ भाव, केन्द्र अथवा चन्द्रमाको साथमा छ भने एउटा कन्डिसन भयो है, राजयोगको एउटा कन्डिसन बन्यो। त्यसै गरी तृतीय भाव अथवा त्रिकोणमा स्थित छन् भने तृतीय भाव अथवा त्रिकोणमा स्थित भएदेखि त्यो जातक विद्या विज्ञानबाट युक्त राजा र विश्वविख्यात यशस्वी दानी स्वाभिमानी, यशस्वी दानी स्वाभिमानी हुन्छ। यशस्वी दानी र स्वाभिमानी हुन्छ। त्यसै गरी गाडीहरूबाट युक्त, गाडीहरू, गाडी मात्रै होइन, गाडीहरूबाट युक्त सुविधा सम्पन्न व्यक्तित्व हुन्छ। त्यसै गरी अब अर्को योग, दशम भावको स्वामी, दशम भावको स्वामी केन्द्र स्थानमा, दशौं भावको स्वामी केन्द्र स्थानमा त्रिकोणमा वा द्वितीय भावमा छ भने त्यो चाहिँ नि राजा हुन्छ। अब राजा हुन्छ भनेको राजा के हो त भन्दाखेरि राजा भनेको नेतृत्व गर्नेलाई राजा भनिन्छ। पहिला पहिला 2200 2400 राजा हुन्थे, पछि एकीकरण भएर एउटा राजा हुन्थे। अहिले फेरि त्यसपछि फेरि बौद्धल आएर पनि धेरै राजाहरू हुन्थे, अहिले चाहिँ लोकतन्त्र आएर पनि धेरै राजाहरू हुन्छन् है। देशको राष्ट्रपतिदेखि लिएर वडाध्यक्षसम्म होइन यो राजा नै हुन् है, राजा हुन्छ है। जमिनदार भनेको नै राजा नै हो है, पृथ्वीपति भन्छ है। त्यसै गरी सेना र गाडीहरू र प्रशस्त सिंहासनले सुशोभित विश्वविख्यात यशस्वी र मदिरा सेवन गर्ने र राम्रो राम्रो गाडी लिएर हिँड्ने, धेरै मान्छेहरूले चाहिँ सेवा, धेरै मान्छेबाट सेवा पाउने यस्तो व्यक्तित्व हुन्छ। त्यसै गरी अर्को कन्डिसन, जन्म कुण्डलीमा एउटा मात्रै शुभ ग्रह पूर्ण रूपमा बलवान छ भने तथा केन्द्र त्रिकोणमा स्थित छ भने त्यसले त्यो व्यक्तिको कुण्डलीमा भएका सम्पूर्ण दोषहरूलाई नाश गरेर त्यसलाई चाहिँ नि दीर्घायु र निरोगी बनाइदिन्छ, दीर्घायु र निरोगी बनाइदिन्छ।
त्यसै गरी अर्को कन्डिसन, यदि चन्द्रमा ले सूर्यलाई देख्छन् भने त्यसै गरी साथसाथै बुधले चन्द्रमालाई देख्छन् भने यस्तो व्यक्ति राजा बन्छ। पहिला पहिला मान्छेहरूका चाहिँ कम मान्छेका राजयोग परेका हुँदो रहेछन्, त्यही भएर राजा कम्ती हुन्थे। आजकल राजयोग परेका मान्छे धेरै जन्मे, आजकल धेरैको राजयोग हुन्छ। अब फेरि चुनाव आउँछ भने कति राजाहरू हुन्छन्। तर यो चाहिँ रियालिटी फेरि त राजयोग परेकोले चुनाव जित्छ, कतिलाई मान्छेले चुनाव जित्ने भन्ने कुरो हुँदैन। मान्छेले भन्छ नि यसले कसरी जित्यो भन्छ, राजयोग छ त जितिहाल्छ नि। कुण्डलीमा राजयोग हुनु पर्यो, त्यो मान्छे जस्तो सुकै होस्। त्यसै गरी अर्को कन्डिसन, चन्द्रमा केन्द्रमा छन् भने, चन्द्रमा केन्द्रमा छन् भने त्यो व्यक्तिले एकदमै प्रिय, सुन्दरी र पुत्र सन्तान दिने स्त्री प्राप्त गर्छ। धन, स्वर्ण, सम्पत्ति, मणिक, हिरा, मतलब एकदम सबथोक त्यसको चाहिँ हुन्छ नि लवाई खवाईदेखि लिएर सबथोक एकदम उच्च स्तरको रहन्छ त्यो व्यक्तिको। त्यसै गरी अर्को कन्डिसन, जसको कुण्डलीमा बुध, शुक्र र गुरु केन्द्रमा छन्, बुध, शुक्र र गुरु केन्द्रमा छन् तथा मङ्गल दशौं भावमा छन् भनेदेखि त्यो व्यक्ति
एकपल्ट फेरि रिपिट गरिदिनु न। बुध, शुक्र।
बुध, शुक्र र गुरु केन्द्रमा छन्, मङ्गल दशौं भावमा छन् भनेदेखि त्यो व्यक्ति कुलकै श्रेष्ठ व्यक्ति हुन्छ, त्यो कुलको श्रेष्ठ व्यक्ति हुन्छ। यसलाई कुल दीपक योग भन्छ है। त्यो कुल दीपक हुन्छ मान्छे, त्यो मान्छे कुलको दीपक हुन्छ। त्यसै गरी अर्को कन्डिसन, जन्म समयमा यदि शुक्र, जन्म समयमा यदि शुक्र अथवा बुध केन्द्रमा स्थित छ भनेदेखि त्यो घोडा, रथ, मनुष्य, हात्ती, बगैँचा र रत्नबाट परिपूर्ण भनेको त्यो व्यक्तिका सेवक हुन्छन्, गाडीहरू हुन्छन्। यो हात्ती घोडा भनेको चाहिँ अहिलेको लागि एकदमै राम्रा गाडीहरू है। मनुष्य भनेको सेवकहरू, उनलाई सेवा गर्ने कार्यकर्ताहरू है, केही पऱ्यो भने म छु भन्दै चाहिँ नि बाहिर बसिरहेको हुन्छन् है। युवा जस्ताहरू हुन्छन्, कार्यकर्ताहरू हुन्छन्। त्यसै गरी बगैँचा हुन्छ अनि विभिन्न रत्नहरू है। अब पहिला पहिला चाहिँ सुन चाँदी हिरा मोती आदि रत्न हुन्थे हैन। अहिले चाहिँ नि अब कति किलो किलो चाहिँ कहाँ कहाँ गायब हुन्छ हैन, हो त्यस्तैबाट युक्त हुन्छ। त्यसै गरी समुद्रको चाहिँ नजिकै बस्नेवाला, समुद्र निकटमा बस्नेवाला र अन्नको समान रत्नको सञ्चय गर्नेवाला भनेपछि यो चाहिँ त्यो 33 किलोभन्दा पनि धेरै हुन्छ। अन्न जति हुन्छ त्यति त उसले चाहिँ नि सुन चाँदीहरू राखेका हुन्छ। अब पहिला पहिलाको चाहिँ नि यो अन्न भकारीमा राख्थ्यो नि त है। आजकल चाहिँ त्यो पानी ट्याङ्की काण्डहरू के के थियो नि, हो त्यस्तै, अब त्यस्तै हुन्छ।
गुरु यो अलगै होइन, त्यही मासतिर जन्म समयमा यदि शुक्र अथवा बुध केन्द्रमा स्थित छन् भने त्यसैको हो।
हो हजुर, त्यसैको। त्यसै गरी धेरै मान्छेको मित्र हुन्छ यो, मतलब धेरै अब सङ्गठन विस्तार गरेको हुन्छ, यसले सङ्गठन विस्तार राम्रो गरेको हुन्छ र चाहिँ नि यो मान्छे सत्यवक्ता हुन्छ, सत्यवक्ता हुन्छ। अब अर्को कन्डिसन, अर्को राजयोग, जसको केन्द्र स्थानमा गुरु, जसको केन्द्र स्थानमा गुरु छन् उसको अरू ग्रहले के गर्छन् भन्छ ऋषिमुनिहरू। जसको केन्द्र स्थानमा गुरु छन् अरू ग्रहले के गर्ने? मतलब केही गर्नै सक्दैन। जस्तो चाहिँ नि उन्मत्त हात्तीहरूको हुलमा, उन्मत्त हात्तीहरूको झुन्डमा एउटा सिंह गयो भने सब भागाभाग हुन्छ नि है। त्यो उन्मत्त हात्तीहरूको जत्था आइरहेको ठाउँमा एउटा शेर गइदियो भने ती हात्ती भागाभाग हुन्छ, कहाँ कहाँ को को कराउँदै कता कता झाडीतिर भाग्छन्, हो त्यही हालत हुन्छ। केन्द्रमा बलियो गुरु हुने भनेको त्यो हो। सब छिन्न भिन्न बनाइदिए जस्तै हुन्छ। त्यसैले एक्लो चाहिँ गुरु योग कारक हुन्छन्, राजयोग कारक हुन्छन् केन्द्रमा बलियो अवस्थामा गुरु छन् भने। यसको चाहिँ कसैले केही गर्न सक्दैन। के गर्ने? त्यो चाहिँ नि अब को को चाहिँ नि अक्सफोर्ड पढेको पनि भन्दै गएको थिएँ, अब त्यो के गर्ने? त्यहाँ केही लागेन, एक्लो शेर छ, अझ नि उसले जितिहाल्छ। मान्छेहरूले एकदम चाहिँ अक्सफोर्डमा पढेको भनेर पुरै चाहिँ मिडियामा चर्चा बाजी भएर चाहिँ गएको हुन् है। आखिरी चाहिँ के गर्ने त? अनि ग्रहले देशी कसैको केही लाग्दैन। अहिले कहाँ हरायो, नाम निशानै छैन। त्यही भएर के भन्छ भने ग्रह राज्यम परच्छन्ति ग्रह राज्यम हरन्ति छ।
भन्छ कि ग्रहले नै राज्य दिन्छन् र ग्रहले नै राज्य हर्छन्। त्यसै गरी अर्को एक्लो गुरु केन्द्र त्रिकोण वा लाभ भावमा वा लग्नमा है। अब लग्न भनेको लग्न पनि हो, केन्द्र पनि हो, त्रिकोण पनि हो कि सबै हो है। लग्न, त्रिकोण र एकादश अथवा लग्नमा छन् भने अरू ग्रहको
सर केन्द्र भन्नुभएको हो कि होइन?
हजुर केन्द्र,
केन्द्र, त्रिकोण, लग्न र एकादश।
हजुर केन्द्र, त्रिकोण, लग्न र एकादशमा छन् भने अरू ग्रहहरू निर्बल भइहाल्छन्, अरू ग्रहको प्रभाव पर्दैन। गुरु बृहस्पति नै सुखकारक हुन्छन्, आनन्दसँग बस्दिन्छ, किन काम गर्ने त्यो बेकार काम गरेर के हुन्छ भने आनन्दसँग बस्छ त्यो मान्छे होइन। कसले के गर्ने, बाउले कराउने, आमाले कराउने, जसले कराउने, आनन्दसँग चाहिँ जिन्दगी जिउँछ त्यो मान्छेले। गुरुले दिने भनेको सुख हो, गरे मरि मरि काम गरेर करोडौँ कमाउने होइन, त्यो त करोडौँ कमाएर त्यो दुःख जिन्दगी भयो, दुःख गर्छ मरन्जेल दुःख गर्छ, त्यो होइन। गुरुले दिने सुख भनेको आनन्दसँग बसिहाल्छ। यति भएपछि चलेकै त छ त नि भन्छ बस्छ।
यो मान्छे त अल्छी हुन्छ जस्तो छ सर।
होइन, अल्छी हुँदैन, बिहान उठ्छ, बिहानै उठ्छ, नुहाइ धुवाइ गर्छ, चट्ट कपडा सपडा लाउँछ, धुप बत्ती बाल्छ, सूर्यलाई अर्घ सर्घ दिन्छ, अनि आनन्दसँग बस्छ होइन, फलफुल दुध के छ चट्ट खान्छ होइन, बस्छ। यो अल्छी होइन, यो अल्छी होइन, सुखी हो, अल्छी होइन सुखी हो।
ज्योतिषी भएर
अहिलेको परिवेशमा त अल्छी नै हो सर।
अहिलेको हिसाबमा ज्योतिषी रहेछ क्या।
भाग्यले पाएको होइन गुरु?
लो भाग्यले भाग्यको कारक गुरु हुन् नि त।
कहाँ अहिलेको समयमा ज्योतिषी भन्नु राजयोग भएको मान्छे हो नि यो।
यो ज्योतिषी बन्नेहरूको चाहिँ राजयोग हुँदैन जस्तो है गुरु।
ज्योतिषको बारेमा म अहिले तपाईँलाई चर्चा गर्छु, यो अलिकति राजयोगको चर्चा गरेपछि है।
त्यो त दुखी के ज्योतिषीहरू चाहिँ राजयोग पनि छैन केही छैन।
अब यो के अरे मलाई सानोमा चाहिँ नि घरमा चाहिँ नि के भन्थ्यो भने नामै सुखी बनाइदिएको थियो है। त्यो नाम राखेको नि फेरि आमाले हो होइन, त्यो सुखी कता गयो है।
ए
किन अरूले चाहिँ सबले चाहिँ के भन्थ्यो भन्दाखेरि अझ हामी हुर्किने बेला त मान्छेहरूले त खेतीपाती पशुपालन दुनियाँ हुन्थ्यो होइन, नगर्ने नै हामीले पनि खेतीपाती पनि गरे हो, पशुपालन पनि गरे हो, तर चाहिँ मेरो सिद्धान्त के भन्छ गर्ने हो तर सुखी होइन, सुख पाउनुपर्छ होइन। अरूले दुःख गरेर खाने भन्थ्यो, मैले दुःख गरेर होइन सुख गरेर खाने भन्थेँ म होइन। अनि त्यसपछि अब सुखी कता गयो होइन, अब त्यो मलाई म त्यो बेला एस्ट्रोलोजी पढेकै थिइनँ, तर चाहिँ अब सुखी सुखी भने किन रहेछ भन्दाखेरि गुरु ग्रहको प्रभावले होइन म चाहिँ सुखी होइन, म आफैले घोषणा गर्थेँ हो होइन। मैले फेरि त्यो अरू मान्छेहरू लाज मान्थ्यो सुखी हुँ भन्दाखेरि लाज हुन्थ्यो, कहाँ भने म त यस्तो छ उस्तो छ भनेर दुनियाँ सुनाउँछन् होइन। म भन्दै सुख छ, आनन्दै छ होइन, यसलाई त आनन्दै छ कि टेन्सनै छैन, कस्तो मान्छे हो भन्दा हो त टेन्सन नभएको राम्रो हो नि त, तिमीहरू टेन्सन लिइरहन्छ, टेन्सन लिइरहेको सबैले होइन, म त लिन्न, किन लिने टेन्सन होइन, म लिन्न, मेरो अप्सन हो, मेरो चोइस हो नि त, म टेन्सन लिन्न होइन।
नपोखा नपोखाउ त्यो यसो यसो गरेर खाऊ, त्यो यसो यसो गरेर खाऊ, त्यो यसो यसो गरेर खाऊ।
त्यही भएर के हुन्छ भने त्यो अप्सन हो मान्छेको, टेन्सन लिने नलिने भनेको मान्छेको अप्सन हो। तर त्यति क्षमता प्राप्त गर्नलाई गुरु ग्रह गतिलो चाहिन्छ। गुरु ग्रह गतिलो भएको मान्छेले त्यसलाई अप्सनको रूपमा लिन्छ, टेन्सन लिन्न भनेपछि लिन सक्यो। तर अरू मान्छेहरूलाई गुरु राम्रो नभएको मान्छेलाई के भन्छ भने कहाँ लिन्न भनेर भन्छ, यहाँ कत्रो टन्टो छ, के के छ, यहाँ दुनियाँदारी छ भन्छ अब मान्छेहरू। टेन्सन खोजी खोजी भएन भने नि के टेन्सन थियो म बिर्सेँ भनेर त्यो याद गरी गरी होइन, याद गरी गरी लिन्छ। केही लान भन्दै केही लान भन्दै झन् कुन पार्टीले जित्यो कुन पार्टीले हार्यो त्यही टेन्सन लिएर बसिहाल्छ। अनि त्यो पनि भएन चुनाव सिद्धिएको छ भने त्यो पशुपतिमा यज्ञमा कसले के भन्यो त्यो विषयमा टेन्सन लिएर हुन्छ है। किन त्यो मान्छेलाई टेन्सन लिनै छ कि त्यसको चाहिँ शुक्र राम्रो छ भने कि गुरु कि चाहिँ अब त्यो शुभ ग्रह राम्रो नभएपछि त्यही हुन्छ, जसरी हुन्छ टेन्सन, कि टाउको फुटाल्न जानु पऱ्यो फेरि।
ए फोहोर फाल्दे बाहिर बाहिर फाल्दे।
अब अब अर्को कन्डिसन हेर्नु, जसको शुक्र केन्द्रमा हुन्छन् त्यो चाहिँ एकदम सरल स्वभावको, त्यो फेरि अर्को सुखी निस्कियो। अब यो अब सरल स्वभावको त सुख पाउने हो नि त, अर्को त जटिलवाला हुन्छ है। दुःख पाउनु त पुरै जटिल तरिकाले लिन्छ, कहाँ सजिलो छ भन्छ। अब कसैले चाहिँ के कुरा गर्यो भने होइन, कहाँ सजिलो छ जिन्दगी त्यस्तो भने जस्तो छ र भन्छ। त्यो चाहिँ त्यो सरल होइन कि त्यो मान्छे है। सरल स्वभावको स्त्रीको प्रिय है, सरल स्वभावको भने स्त्रीको प्रिय भइहाल्ने भयो है। अब के कारणले भएको? शुक्रले गर्दा भएको छ नि त। अनि यो पनि सुख पाउने मेसो हो। र सबै मान्छेहरूको समर्थ अर्थात् त्यो चाहिँ नि सक्षम, सबैको चाहिँ नि सक्षम हुन्छ, सबैको चाहिँ नि सबै मान्छेहरूको चाहिँ नि के हुन्छ त सामर्थ्य भएको, सबै मान्छेलाई चाहिँ नि कसरी चाहिँ नि कुरा गर्नुपर्छ, कसरी व्यवहार गर्नुपर्छ भन्ने कुरामा सक्षम मान्छे हुन्छ, दीर्घायु हुन्छ, विनम्र हुन्छ, अनि ड्राइभिङमा एकदमै सिपालु हुन्छ, ड्राइभिङ गर्नलाई एकदमै सिपालु हुन्छ, गुणहरूको ज्ञाता हुन्छ र प्रधान हुन्छ। पहिला पहिला भन्थ्यो नि यो प्रधान हो भन्थ्यो नि, हो यो प्रधान हुन्छ यो मान्छे। पछि पछि ती प्रधानहरूको चाहिँ थरै प्रधान भइदियो, नामको पछाडि नार चाहिँ प्रधान लेखिदिन थाले यिनीहरूले। ती मान्छेहरूको सुरुमा तिनका बाजेहरूको चाहिँ नि केन्द्रमा चाहिँ शुक्र थियो, त्यही भएर ती प्रधान भयो। पछि उनको छोराको नामको नि पछाडि प्रधान राखिदिइहाल्यो तिनीहरूले। अब कुण्डली नै हेरेको छैन, तिनीहरू प्रधान भइहाले। अब यो चाहिँ नि प्रधान हुन्छ र धन र स्वर्णले चाहिँ सम्पन्न हुन्छन्। यो धन र स्वर्णले सम्पन्न भनेको त्यो मान्छेहरू त्यो सुनको त्यो उहरू हुन्छ नि, असर्फीहरू त्यो डालाभरि राख्ने खालका हुन् कि यिनीहरू है, त्यो डालामा राख्थ्यो कि सुनहरू पनि। मैले अस्ति तपाईँहरूलाई एउटा कहानी सुनाएको थिएँ नि, त्यो चिया खान घरै आउँथ्यो भन्ने, तिनको घरमा म आफैले देखाएको, तिनको डालाभरि सुन हुन्थ्यो कि, डालाभरि नै हुन्थ्यो कि तिनीहरूको है। त्यस्तो मान्छेहरू हुन् कि, तर उनीहरू चाहिँ हिँड्दै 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 घरमा आउने, चिया खाने जाने है, एकदम सिम्पल। उनलाई चाहिँ त्यो रहर देखाउनु छैन। अनि तिनी मान्छे जुन मैले भने ती सिम्पल त्यो घरमा आएर चिया खाएर जाने होइन, ती मान्छे त्यो हुनुभन्दा 5-7 वर्ष अगाडि तिनलाई चाहिँ नि मान्छेले चाहिँ गुन्डा भनेर चिन्थे है। 5-7 वर्षपछि तिनलाई मान्छेहरूले भगवान् नारायण भनेर चाहिँ नि पूजा गर्छन्। सेम प्लेसमा के, एउटै जिल्ला एउटै सिटीमा। भनेपछि कत्रो ट्रान्सफर्मेसन हो त्यो। कसले दिएको? अष्टम भावले दियो। पहिला त्यो मान्छे खुकुरी लिएर हिँड्ने, घरमा चाहिँ हतियार राख्ने होइन, पेस्टोले चाहिँ माथिबाट रिस उठ्यो भने माथिबाटै पेस्टोल निकालिहाल्ने मान्छे होइन। मान्छे गाउँ छोडेर टाप जङ्गल खोल्सातिर गएर लुक्थे, त्यहाँका मान्छेहरूले कहानी भन्छन्। त्यो मान्छे गाउँमा आयो भनेपछि मान्छेले घरै छोडेर गएर लुक्थे ज्यान बचाउनलाई। अब 5-7 वर्षपछि त्यो मान्छे यस्तो भइदियो कि अब त्यो चाहिँ नि भगवान् नारायण नै भइदिइहाल्यो। अब त लहर लहर हिँड्छ, चिया खान घर आउँछ, सबैलाई नमस्कार गर्दै हिँड्छ, पुरै सम्पन्नशाली मान्छे भएर नि त्यस्तो हो। अब त्यसपछि यो चाहिँ नि धन सम्पन्न प्रधान भइहाल्छ। शुक्र चाहिँ नि यदि केन्द्रमा छन् भने त्यस्तो अवस्था रहन्छ। त्यसपछि दशौँ भावमा अर्को कन्डिसन आयो। दशौँ भावमा यदि शनि बसेका छन् भने, दशौँ भावमा शनि बसेका छन् भने यो फेरि अर्कै चाहिँ बनिहाल्छ। फेरि यो फेरि ठ्याक्कै अघिको विपरीत आइहाल्यो। अब यो मान्छे ठ्याक्कै अघिको विपरीत, तर कतिपय कुरा समानता हुन्छ। यो पनि राजयोग हो है। यो चाहिँ कस्तो खालको राजयोग भन्दा धनवान हुन्छ, बुद्धिमान पनि हुन्छ, सुरिलो हुन्छ, मन्त्री हुन्छ, दण्ड दिने अधिकारी हुन्छ, मतलब त्यो इन्सपेक्टर, डिएसपी अथवा चाहिँ न्यायाधीश, अरूलाई दण्ड सजाय दिनेवाला हुन्छ। र कुनै सामाजिक सङ्गठन वा गाउँको चाहिँ सामाजिक सङ्गठन अथवा गाउँको चाहिँ प्रमुख हुन्छ। अब यो मान्छे चाहिँ फेरि सुखी मान्छे होइन, यो मान्छे चाहिँ काम गरिरहने मान्छे हो। दशमा शनि छ, त्यो पनि राजयोग हो। त्यो मान्छे धनी पनि हुन्छ है, नेतृत्व गर्ने पनि हुन्छ, धनवान हुन्छ, बुद्धिमान हुन्छ, मन्त्री हुन्छ, प्रशासक हुन्छ, तर काम गरिरहने हो। यो चाहिँ सुखी होइन, सुखी पनि होइन, सरल पनि होइन यो मान्छे, यो जटिल हो। त्यसै गरी अब अर्को कन्डिसन हेर्नुहोस्। यदि शनि तुला राशिमा, धनु राशिमा अथवा मीनमा वा लग्नमा, त्यो चाहिँ नि राजा हुन्छ, राजकुलमा उत्पन्न भएको हुन्छ, राजकुलमा उत्पन्न भएको हुन्छ त्यो मान्छे। मतलब यो चाहिँ नि जो चाहिँ नि प्रशासकहरू अथवा चाहिँ नेताहरू अथवा राजाहरू छन् तिनीहरूको चाहिँ नि परिवारमा जन्मेको हुन्छ। त्यसै गरी जन्म समयमा गुरु यदि केन्द्र स्थानमा स्थित छन्, केन्द्र स्थानमा स्थित छन् भनेदेखि त्यसले चाहिँ नि दिव्य परम सुन्दरी स्त्री, स्वर्ण अर्थात् सुन र वस्त्रको आधारमा लक्ष्मी समान अत्याधिक सम्पन्न, शास्त्रको ज्ञाता, खेलकुद, गीत सङ्गीतमा आसक्त, व्यापार सम्बन्धी उपदेश दिनेवाला, यो विवेक बिन्द्रा जस्तो व्यापार सम्बन्धी प्रवचन दिँदै हिँड्छन् नि, ती पनि एउटा वाचक हुन् कि है, व्यापार सम्बन्धी उपदेश दिनेवाला हुन् ती पनि। अनि त्यसै गरी श्रेष्ठ अनि पुत्र भाइ आदि भन्दा श्रेष्ठ बुद्धि भएको, स्थिर बुद्धि भएको। स्थिर बुद्धि भनेको के भन्दाखेरि यो गर्छु भनेपछि त्यो त्यही गर्ने, भोलिपल्ट गएर हो यो गाह्रो हुँदो रहेछ अथवा यो चाहिँ अर्कोले पनि गराएर चाहिँ यसमा कम्पिटिसन हुने रहेछ अथवा यो हुने रहेछ, अनेक बहानावाला होइन। स्थिर बुद्धि भनेको यो गर्ने हो भनेर चाहिँ आफूले निर्णय गरेपछि त्यसैमा लागिरहन्छ, त्यसलाई भन्छ स्थिर बुद्धिवाला।
र काम गर्नेवाला हुन्छ, सबैलाई चाहिँ नि प्रेम गर्ने, स्वयं सुखी रहने र सत्कर्म गर्नेवाला हुन्छ। यसरी केन्द्रमा गुरु राम्रो अवस्थामा छन् भने त्यसले सुन्दर पत्नीदेखि लिएर धन धान्य सम्पत्ति, काम व्यापार बुद्धि विवेक सब थोक भएको हुन्छ। त्यसै गरी अब अर्को राजयोग, यदि लग्नेश दशौं भावमा छन् भने र आफ्नै राशिमा छन् भने, लग्नेश दशौं भावमा आफ्नै राशिमा छन् भने त्यो राजाबाट पनि सेवा प्राप्त गर्ने व्यक्ति हुन्छ, राजाबाट पनि सेवा प्राप्त गर्ने व्यक्तित्व हुन्छ। यसले चाहिँ एकदमै तगडा सेना बनाउँछ, शत्रुलाई विनाश गर्छ। र इन्द्र जस्तो राजा बन्छ। राजाबाट नि सेवित भनेपछि के हुन्छ, राजाहरूको पनि राजा हो कि यो। त्यसै गरी अर्को राजयोग, यदि कुनै कुण्डलीमा उपचय स्थान 3 6 10 11 उपचय स्थानमा चन्द्रमा छन् भने र शुभ ग्रह स्वगृही छन् भने र नवांश कुण्डलीमा स्वगृही भएर लग्न कुण्डलीमा केन्द्रमा छन् भने र पाप ग्रहहरू निर्बली छन् भने इन्द्र जस्तै प्रतापी राजा हुन्छ।
गुरु नवांश कुण्डलीबाट उता म छल्लिएँ, थोरै सपोर्ट पाऊँ।
ल, नवांश कुण्डलीमा आफ्नै राशिमा छन् भने कुनै शुभ ग्रह है, जस्तो लग्नेश वा चन्द्रमा।
सर यसलाई सुरुदेखि भनिदिनु न, अलिकति कन्फ्युज चाहिँ भयो क्या, बुझेन।
ल ल सुरुदेखि लेख्नुहोस्। ल त्यो सुरुदेखि लेख्नु। चन्द्रमा उपचय स्थानमा र शुभ ग्रह आफ्नै राशिमा वा आफ्नै नवांशमा भएर केन्द्रमा अब यसलाई बुझ्नुहोस् है, तपाईँहरू नवांशमा धेरै चाहिँ कन्फ्युज हुनुभएको छ। नवांशको कुरा बुझ्नुहोस्। नवांशको कुरा के छ, फर्मुला तपाईँलाई अस्ति नै बताएको थिएँ। त्यसको डिग्री हेरेर त्यसको नवांश थाहा हुन्छ है। तर डिग्री हेर्न नजान्ने मान्छेले नवांश कुण्डली हेर्ने। नवांश कुण्डलीमा त प्रश्न त्यहाँ दिएको हुन्छ कुन ग्रह कुन राशिमा छ नवांश कुण्डलीमा है। जस्तो मानिलिउँ अब हामीले के भने शुभ ग्रह स्वगृही अथवा आफ्नो नवांश भनेपछि अब तपाईँले चन्द्रमा उपचय स्थानमा देख्नुभयो भने अब शुभ ग्रह शुक्र गुरुलाई तपाईँले हेर्नुहोस् लग्न कुण्डलीमा कुन राशिमा छन् है, केन्द्रमा छन् कि छैनन् पहिला हेरिहाल्नुहोस्। केन्द्रमा छन्, चन्द्रमा उपचयमा छन् अनि शुभ ग्रह केन्द्रमा देख्नुभयो। अब नवांशमा गएर हेर्नुहोस्। नवांशमा गएर हेर्दाखेरि गुरु धनु अथवा मीनमा, शुक्र वृष अथवा तुलामा, बुध चाहिँ मिथुन अथवा कन्यामा रहेछन् भने यो फर्मुला ठ्याक्कै मिल्यो। लग्न कुण्डलीमा केन्द्रमा हुनु पर्यो। अब लग्न कुण्डलीमा केन्द्रमा स्वगृही छन् भने त्यहीँ खेल खतम भइहाल्यो है। तर केन्द्रमा छन् स्वगृही छैनन्, तर नवांश कुण्डलीमा ती ग्रहहरू स्वगृही छन् भनेदेखि त्यसलाई के भन्छ भने आफ्नो नवांशमा भएको भन्छ कि त्यसलाई, आफ्नो नवांशमा भएको। अब कुरो बुझ्नुभयो नि, चन्द्रमा उपचय स्थानमा र शुभ ग्रह केन्द्रमा र आफ्नो नवांशमा।
शुभ ग्रह केन्द्रमा स्वगृही भयो भने नवांशमा जान जरुरी भएन।
भएन।
यदि शुभ ग्रह केन्द्रमा छन् तर आफ्ना राशिमा छन् भने नवांशतिर जाने र त्यो हो।
जाने, आफ्नो राशिमा छैनन् भने नवांशमा गएर हेर्ने। नवांश तपाईँले अनिवार्य हेर्नै पर्छ ग्रह बलाबल हेर्नलाई है। आफ्नो राशिमा यदि रहेछन्, नवांश कुण्डलीमा आफ्नो राशिमा रहेछन् भने तिनीहरू आफ्नो नवांशमा छन्। आफ्नो नवांशमा हुनु भनेपछि ग्रहसँग बल हुन्छ है। अब अर्को कन्डिसन, किनभने बिहा गरेपछि खुलिहाल्छ त्यो, आफ्नो आफू गएर चाहिँ आफ्नो नवांशमा भने चाहिँ बिहा गरेपछि खुलिहाल्छ हेर्नु। त्यही भएर पहिला पहिला राजाहरूले के गर्थ्यो, बिहा गरिहाल्ने है। अब पृथ्वीनारायण शाहले कुनै राज्य जित्नु पऱ्यो भने बिहा गरिहाल्ने है, फेरि नवांशलाई चाहिँ एक्टिभेट गरिहालेको छ है। यसो चाहिँ
त्यही भएर हो सर धेरैवटी रानी हुनुको कारण।
हो। अब अलि राम्रो चाहिँ यसो ग्रह हेरेर राम्रो ग्रह परेको केटीले चाहिँ बिहा गरिदिइहाल्ने।
अहिले त त्यो गर्नु भएन नि, गुरु मारिहाल्छन् नि।
होइन, अहिले नि गर्नुले गरिरहेछन् कति चाहिँ त्यो सुनिन्छ नि त, त्यो
अनि गुरु के अनि त्यो केटीहरूको ग्रह अनुसारले चाहिँ अनि उसको फरक फरक त्यो भावहरूको ग्रहहरू खुल्ने।
त्यो खुलिहाल्छ। त्यो जस्तो एउटा चाहिँ नि लफङ्गो केटोको बिहा लगेर एउटा चाहिँ नि सप्तमेश अथवा गुरु उच्च भएको अनि सप्तमेश गएर लाभ भावमा बसेको केटीसँग बिहा गरिदिनुपर्छ। त्यो केटो चाहिँ नि एक वर्षमा त फेरिहाल्छ नि, किनभने त्यो केटीको कुण्डलीले चाहिँ उसलाई चाहिँ के के बनाइन्छ, के के बनाइन्छ, त्यस्तो हुन्छ। त्यही भएर पहिलाको राजाहरूले चाहिँ नि त्यो महारानीहरू बनाइरहने कारण त्यो हो कि अलि राम्रो चाहिँ नि कुण्डली भएको केटी छ भनेदेखि त्यो बिहा गरिहाल्ने।
अनि रानीहरूको पनि त सर त्यो दरबारमा ऊ हुन्थ्यो नि त, स्टेप स्टेप क्या स्थान उहाँहरूको पनि, त्यो पनि त्यही अनुसार हो।
गुरु अनि केटीहरूको कुण्डलीले मात्रै केटालाई असर गर्छ, केटाको राम्रो कुण्डलीले केटीलाई असर गर्दैन?
गर्छ, एकअर्काको दुइटैको एक्सचेन्ज भइहाल्छ नि, कुण्डली त एक्सचेन्ज भइहाल्छ।
ए।
सङ्गतले पनि गर्छ कि तपाईँको बिहाको त मात्रै कुरा छैन, फ्रेन्डसिपले मात्रै पनि गर्छ। एउटा शुक्र उच्च भएको केटासँग होइन, एउटी चाहिँ नि झुम्री केटीको चाहिँ नि यसो चाहिँ नि उठबस भयो, सँगै चिया सिया खायो भने त्यो केटीमा अलिकति त्यो राम्री राम्री हुँदै जान्छ है। तर शुक्र निच भएको केटी र शुक्र उच्च भएको केटा होइन, कुनै कारणवश होइन, कुनै कारणवश तिनीहरूले एकअर्काले एकअर्कालाई मन परायो भने पनि होइन, एकअर्काले मन परायो भने पनि होइन, तिनीहरू तिनीहरूको डेटिङै फेल खान्छ, त्यस्तो हुन्छ। त्यही भएर त्यो शुक्र मिलान गर्नुपर्छ।
कस्तो है?
अब अर्को चाहिँ राजयोग हेर्नुहोस्। शुक्र यदि मीन राशिमा, शुक्र यदि मीन राशिमा केन्द्रमा छन् भने शुक्र मीन राशिमा भएर केन्द्रमा छन् भनेदेखि त्यो चाहिँ व्यक्ति विद्या, कला, गुणबाट युक्त भएर आफूले इच्छा लागेको सम्पूर्ण कुराहरू प्राप्त गरेर भोग, आनन्द, घुमघाम सबै गरेर पराई उच्च कुलकी स्त्रीलाई वशीभूत पार्छ। अर्को चाहिँ उच्च कुलकी, पराई उच्च कुलकी केटीलाई पनि वशीभूत पार्ने कामदेव जस्तो हुन्छ। र यो व्यक्तिले चाहिँ आफ्नो चाहिँ नगरको, आफ्नो नगर अथवा ग्राम, नगर अथवा ग्राम है, अहिले भन्दाखेरि नगरपालिका अथवा गाउँपालिकाको प्रशासन वा नगर प्रमुखको कामहरू बेसरी गर्ने र त्यो नगरवासीहरूलाई आफ्नो विचारले चाहिँ प्रभाव पार्ने मान्छे हुन्छ। एकपल्ट के भयो भन्दाखेरि एउटा नगरपालिका, त्यो नगरपालिका चाहिँ अहिलेसम्मको चाहिँ नि जति पनि भोटिङमा सधैँ एउटा पार्टीले मात्रै जित्ने, अर्को पार्टीको कुनै चान्सै छैन है, अर्को पार्टीको कुनै चान्सै छैन
क्या?
है। त्यो चाहिँ नि नगरपालिकामा एकपटक चाहिँ नि त्यो जुन दोस्रो ठुलो दल हुन्छ नि, त्यो सधैँ हरुवा पार्टी, त्यसले चाहिँ नि यस्तै मान्छे उठाइदियो, शुक्र मीन राशिमा चाहिँ नि केन्द्रमा भएको मान्छे, अनि त्यो मान्छेले चुनाव जित्यो। जबकि चाहिँ नि त्यहाँ बाँकी सदस्य है,
अहिलेको अयोध्यामा जस्तै भएछ गुरु,
उपमेयर लगायत वडाध्यक्ष, वडा सदस्य सबै यथावत छ, मेयर मात्रै खाइदियो शुक्रले है। तर फेरि अर्को चुनावमा चाहिँ नि चिलिम फर्कियो फेरि, किन भन्दाखेरि त्यो मान्छे उठेन, अनि पार्टीले अर्को मान्छेलाई उठायो होइन, यथावत त्यहाँको पहिला विरासत जे थियो त्यही पार्टीले लग्यो। त्यो हुनाले शुक्र उच्चको भएर केन्द्रमा छन् भनेदेखि त्यो मान्छेमा यस्तो आकर्षण हुन्छ होइन, त्यो विपक्षी पार्टीहरूले पनि त्यसलाई भोट हाल्छन्, त्यसले जित्छ। त्यसै गरी अर्को राजयोग।
गुरु, यसमा त्यो शुक्रको दशा अन्तर्दशा आउन जरुरी छ कि त्यसै नै भइहाल्छ?
अनि त्यसै हुँदैन, जति पनि ग्रहहरूको त एउटै चाहिँ फर्मुला बुझिहाल्नुहोस्, फल दिने भनेको त आफ्नै दशा हो, सधैँभर त कहाँ चान्स पाउँछ, पाउँदैन नि त, आफ्नै पाला हो नि त, सबको आफ्नो आफ्नो पालो आउँछ नि, त्यही बेला हो है।
अब त्यसै गरी अर्को कन्डिसन, राहु सिंह राशि, वृष राशि, सिंह राशि, वृष राशि, कन्या राशि वा कर्कट राशिमा छन् भनेदेखि अपार धन सम्पत्तिले युक्त हुन्छ। पदमजीले बुझिराख्नु भएको छ? अपार धन सम्पत्तिले युक्त राजाको पनि राजा हुन्छ। ल राहुले चाहिँ राजाको राजा बनाइदिइरहेछ।
सर छैन त यस्तो त फेरि।
मैले यहाँ कुरो बुझ्न पर्ने छ कि यदि राहु आफ्नो उच्च राशि मिथुनमा छन् भने घोडा, हात्ती, मनुष्य, नौका भनेको मतलब त्यो मान्छेसँग प्रशस्त मात्रामा गाडीहरू र सुविधाका चाहिँ सम्पूर्ण कुराहरू प्राप्त हुन्छ र त्यो मान्छे विशेषज्ञ र आफ्नो कुलमा श्रेष्ठ हुन्छ। र राहुको जुन यी राशिहरूमा फल दिने कुरा छ नि, राहुले त्यो फल दिन्छन्, तर के छ भन्दाखेरि कुनै पनि ग्रहले फल दिने भनेको चाहिँ उसको आफ्नो महादशामा दिने हो।
सर यसमा राहु चाहिँ जुनसुकै भावमा हुँदा पनि भयो यी राशि।
अनि जुनसुकै भावमा भए पनि दिन्छन्, तर जुन भावमा छन् त्यही भावबाट दिने हो नि त फेरि है। र राहुको कारकत्व समात्नु पर्यो त्यो मान्छेले है, दिन्छन्, राहुको महादशामा दिन्छन् र राहुको कारकत्वबाट दिन्छन्, जोसँग जे छ त्यसरी सहयोग गर्छ नि त है। मान्छे चाहिँ एउटा नेताले दिँदैछ भने नेताले के दिन सक्छ, कतै नियुक्ति गरिदिन सक्छ। मान्छेलाई गुरुले दियो भने कुनै ज्ञान दिन सक्छन् है, व्यापारीले दियो भने अलिकति लगानी गरिदिन सक्छ। दिने आफ्नो आफ्नो तरिका छ है, आफ्नो आफ्नो तरिकाले दिन्छन् ग्रहले। त्यो ग्रहले आफूसँग जे छ त्यही दिन्छ। राहुले दिने भनेको चाहिँ नि उसको आफ्नो कारकत्वमा दिने हो। त्यो कारकत्वको काम गरेपछि राहुले दिन्छ र आफ्नो महादशामा दिन्छ, त्यो राजा बन्छ। तर चाहिँ त्यसले के गर्नु पर्यो, त्यसको महादशामा त्यसको कारकत्वको काम गर्नुपर्छ, त्यो राजा बन्छ। त्यसपछि अर्को राजयोग शुक्र बृहस्पति चन्द्रमा यदि केन्द्रमा, शुक्र गुरु चन्द्रमा यदि केन्द्रमा छन् भनेदेखि त्यो मान्छे धनी, सुखी र कार्यमा सिद्धि प्राप्त गर्ने व्यक्ति हुन्छ। त्यसै गरी यदि शनि बुध सूर्य, शनि बुध सूर्य र गुरु त्रिकोणमा तथा मङ्गल दशम भावमा छन् भने राजयोग हुन्छ। राजयोग हुन्छ। यो भयो राजयोगहरू है। अब राजयोगको श्रृङ्खला निरन्तर जान्छ है। अब आजको लागि हामीले राजयोगहरू यति नै गर्छौँ र राजयोगहरूले पक्का पक्की काम गर्छन्, तर कसरी काम गर्छन् भन्ने कुरा अब हामी छलफलमा जान्छौँ।